हेलो एन्ड नमस्ते guys, welcome back to new vlog. It's Crash Rest. म चाहिँ भर्खर उठेको गाइजहरू। कस्तो भइरहेको छ राम्ररी यस्तो दिउँसो सुत्यो भने नि म अहिले कतिखेर सुतेको म बिर्सेँ होइन। जबसम्म भर्खर 3 बजिसक्यो, 3:12 भएको छ। उठ्छु अब उठ्छु भन्दा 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 12 बजेर सुत्यो होला। उठ्नै अझै म सुतेको भए सुतेको सुतेको हुँदो रहेछु यार। यहाँको गाइस लास्टै भनौँ न अल्छी भएछ, काम केही छैन गाइसहरू। तबसम्म बस्छु खायो त्यो छ है, सुत्यो उठ्यो असल गाइस। अब यहाँ के अरे म चाहिँ मैले यहाँ यो पास्ता ल्याइदिएको छ, पास्ता खाँदैछु भनौँ न। लास्टै के के गरी पकाएको नि होइन, गिलो न गिलो छैन है, यस्तो गिलो यस्तो यस्तो पारेर पकाएको छ है। धेरै हुन्छ है, धेरै उसिन्दैछ जस्तो छ है। राम्रो छ पास्ता। अनि टेस्ट चाहिँ ठिकै छ गाइस भनौँ न यतिको होइन। केही गरौँ गरौँ भइरहेको छ गाइस होइन। भ्लग स्टार्ट हानेको थिइनँ आज होइन। असो भर्खर सम्झने भ्लग स्टार्ट हानेको गाइस। लास्टै भ्लग पनि भर्खर स्टार्ट हान्दैछु। कस्तो दिन भयो यार आज, छ्या हुन्छ नि, दिनै बिग्रियो भनौँ न के भनौँ है गाइसहरू। अब यहाँ मेरो मोबाइलमा गाइस म अब एकछिन लाइभ बस्नु पर्ला आज। लाइभ बसेन गाइस, मलाई कस्तो मन दुख्छ, यत्रो दुःख लाइभ बसेको हुन्छ 2 घन्टासम्म हिजो बसेँ होइन। भ्युवर्स पनि हिजो टन्नै आउनुभएको थियो, 508 कतिजना भएको थियो भ्युवर्स लाइभमा। एउटा लाइभमा नि टन्नै गाइस हो त्यो लाइभमा चाहिँ भ्युवर्स के अरे वाच टाइमै 00 आइदियो। कस्तो रिस उठ्दैन गाइस भने त, यत्रो मिहिनेत गरेर लाइभ बसेको हुन्छ, लास्टमा वाच टाइम 00 भनौँ न, 0.0 वाच टाइममा राखेर उयो मन दुख्दैन गाइसहरू। यस्तो दुःख लाग्छ गाइस, यस्तो हुँदा चाहिँ नि आमामामा 2.5 घन्टा म लाइभ बसेँ हौ हिजो। निन्द्रा लागि लागि जब जब निन्द्रा लागिरहेको थियो है, अनि बसिरहेको थियो हल्का। हिजो चाहिँ भ्युवर्सहरू राम्रै थियो मेरो लाइभमा बसेको गाइस। हिजोको लाइभमा कम्तीमा नि 12-15 वाच टाइम त कट्नुपर्ने है गाइजहरू, तर 0.0 देखाउँछ। मलाई यस्तो रिस उठ्दैन गाइजहरू, यस्तो हुँदा चाहिँ तपाईँले के गर्ने यस्तो छ गाइस। अब कहिले हुन्छ कहिले हुँदैन, यस्तै यस्तो भइहाल्छ। युट्युब भयो, अब युट्युब जर्नीमा स्टार्ट हानेपछि होइन, कहिले कहिले सुख कहिले दुःख होइन, कहिले मेहनत गर्दा गर्दा पनि यस्तो हुन्छ होइन। I think this is the life भन्छु नि गाइस म चाहिँ होइन। यस्तै कुरासँग होइन लडेर अघि बढ्न सक्नु चाहिँ होइन I think सफलता हो जस्तो लाग्छ। अनि मजा पनि आउने नि त गाइस होइन, यस्तोहरू भएन भने त कसरी होइन। मेहनत त मैले पनि गरेको छ गाइस यार, यत्रो 3.5 वर्ष भरलाई मैले युट्युब हानेको। अब ठिक छ गाइसहरू, गर्दै जान्छु हेरौँ, जहिलेसम्म हुँदैन तबसम्म गरे गरे गर्छु होइन। नेभर यस्तो भन्छु नि, ट्राई अगेन भनौँ न। If you don't know try, if you fail then try again भन्छ नि, try again until the you success के गाइस, त्यो हो। This is the my formula. So म चाहिँ मेरो आफ्नै आफ्नै छ गाइस मेरो फर्मुला लाइफ सेड्युल होइन। अब म चाहिँ तपाईँसँग के अरे यहाँ यो लाइभ बस्नुपर्ने हुन्छ यहाँ युट्युबमा। अब अर्को अकाउन्ट अकाउन्ट सुरु हानिदिनु भयो। कस्तो निन्द्रा लागेर आम्मा बोल्न पनि गाह्रो भइरहेको छ गाइस। नि त्यो भ्लग चाहिँ गाइस तपाईँहरूलाई फुल वाच हानिदिनु पर्ने हुन्छ है तपाईँसँग भनौँ न। सो त्यही गाइस म तपाईँहरूलाई म पछि भेट्छु है। कस्तो निन्द्रा लागेको गाइस, एकछिन लाइभ बस्छु, एकछिन कुराहरू चाहिँ हल्का फ्रेस हुन्छ। अनि यताउति गएपछि त्यतिखेर I will meet you there. So खाना खाने बेला भएको छु, टर्सहरूले खाना खान जाँदैछु म चाहिँ होइन। अहिले दिउँसो यो खाएर चाहिँ जानुपर्ने छ। के हाँस्यो? Oh, what is this? अन्डा पकाइ Cooking. बढी ओभर एटिट्युड देखाइन्छ यसमा। यस गाइस, गाइस आज म चाहिँ गाइसहरू यो भिडियोमा रेस्ट गर्ने बेला छु होइन। छवटा अन्डा एकैचोटि खाने बेला छु।
होइन।
भिडियो रेस ए पाँचवटा अन्डा।
राख्नु न अन्डा।
यस जग्गा ए कि ए काँचै खाइदिउँ।
राख्नु न। कान्छुनुहुन्न।
गाइसहरू काँचै खानु भयो।
यस्तो
कस्तो खाएको
के रे हेरेको? हिसाको हो?
हँ?
हिसाको हो?
होइन।
अनि स्वरै अर्कै छ तिम्रो।
एक त
हँ?
आथा भन बेला आउनु आथा भन्नु।
पोवा गाइस यहाँ हेर्नै कस्तो यहाँ पलाइदियो यार।
नाटक।
हेर्नै।
नाटकै हो।
हेर्नै कस्तो यहाँ तेल छ नि यहाँ। तेल लागेको छ नि यहाँ।
नाटकै।
होला। यसरी होला है।
है, त्यो तिमीले देखेको छ नि है, तिमीले देखेको थिएनौ नि त।
ए, देखेको थिएँ ल।
फोका उठ्छ होला।
मेरो चाहिँ अब अहिले पोलेको थियो यी।
फोका उठ्छ होला गाइस।
फोका उठिहाल्यो है अब। उठे पनि त्यो उयो हेर्नु त।
पानीको थोपा लिएर आयो।
तपाईँको आँखा के भएको अरे भन्नु त?
मेरो आँखामा
हाउडी हाउडी हाल्नु त। देवी माइजू साँच्चीकै माइजू आउनु भएको थियो।
हँ?
देवी माइजू साँच्चीकै माइजू आउनु भएको थियो।
देवी माइजू?
अँ।
उहाँको मम्मी। दादालाई त
दिपी?
देवी।
देवी?
दादालाई त खोइ त।
दही खोइ मलाई। ए, हेर त नलिन खोजेको होला उसले।
बिर्सेको।
गाइस, देख्नु नि।
यहीँ छ।
बिहान त दुइटा सब्जी भनेर खै अर्को सब्जी खै हाल्ने भनेको। यो दुइटै सब्जी एउटै रहेछ, दुइटा बोटमा थियो नि। जुन चाहिँ मलाई हुन्छ नि, खाना खाने अल्छी लाग्यो, मुखले खाइदिन्छु, हातले खान्न। हातले अल्छी लाग्यो क्या। अन्त पनि खान्छु। जस्तो भयो। मै सकेको। के भनेको?
केही पनि।
गाइसहरू, सिङ्गर, हाम्रो बिग फ्यान सिङ्गर, होइन? अस्तिको गाइस सिङ्गर उयो हो, गीत तपाईँलाई गीत सुनाइदिन्छ होइन? यो सिङ्गरलाई। So good morning guys, this is the next day. टक्कसँग हुन्छ नि। हिजो अब हिजो भिडियो बनाउनु पाएन यार, भर्खर उठेको, मुख धोएको गाइस, र पनि यस्तै छ, बिहान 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 निन्द्रा पनि यस्तो हुन्छ गाइस मलाई यार। आज पनि बत्ती जान्छ भन्ने छ गाइसहरू यार। हिजो न्युजमा हेरेको थिएँ मैले, टक्कसँगले हुन्छ नि, 8 बजीतिरदेखि 12 बजीसम्म भन्थ्यो है। अब अलिक अलिक धेर बेर पनि जान सक्छ। कस्तो झ्याउ लाग्दो क्या, खालि बत्ती जान्छ, खालि बत्ती जान्छ गाइसहरू। यो के अरे, यो कहिले बनाएछ, जहिले बाटो बनाउँदै भन्छ, जहिले बाटो बनाउँदै, खै कहिले हो कहिले यार। त्यो गाइस अब म चाहिँ यहाँ बहिनीलाई चिया ल्याएको थियो, चिया खान आँटेको। चिया अनि बिस्कुट छ, टक्कसँग देख्न सक्नुहुन्छ यहाँ। चाख्दिउँ है त। कुन बिस्कुट हो यो? फर्स्ट टाइम खाएको यो बिस्कुट त मैले। फर्स्ट टाइम खाएको यो खालको बिस्कुट मैले, साँच्ची हो है। ए, खाएको, खाएको, मैले खाएको। बहुत खाएको मैले। तर खानु चाहिँ छ बिस्कुट। खाएको भने जस्तो पनि लाग्छ, खालि के यसो खाएको छु यो। यो अलिक साह्रो छ एकछिन। अलिकति नरम भएको खाएको, यस्तै खालको डिजाइनहरूको खाएको बिस्कुट कति खाएको खाएको होइन। यो चाहिँ अलिक साह्रो जस्तो फिल भयो मलाई। जुन लाइन बस्छ पनि पाइँदैन। अब भरे भ्यायो भने दिउँसो 3-4 बजीतिर एकछिन बस्छु, नभए सिधै भरे बेलुका। कस्तो यार साला लाइन पनि ट्याक्कै गर्नुपर्ने, रिस उठेर मलाई कसम यार।
पारा तातिन्छ पारा कसम पनि। अहिले चाहिँ म खाना पकाउँदैछु टक्कसँगले हुन्छ नि। आज चाहिँ बहिनीहरू छैन, केही कहाँ जाने भन्थ्यो गाइजहरू, त्यही भएर आफै खाना पकाउँदैछु। अस्ति पनि आफै खाना पकाएर खाएको थिएँ टक्कसँगले। यहाँ मैले के हो यो लौका के हो काटेँ, आलु काटेँ, टक्कसँगले यो के अरे प्याज टमाटर काटेँ टक्कसँगले हुन्छ नि। यहाँ सिकुटी पनि थोरै हालेको छु, सिकुटी पनि छ भर्खरै। तपाईँहरूलाई म यसरी ब्याक क्यामेरा गरेर देखाउँछु ल। टक्कसँग यहाँ सुकुटी पनि हालेँ। अब यसलाई एकछिन फ्राई हान्छु म। अनि टक्कसँग गाइजहरू एकछिन यो तातिन दिनुपर्छ होला गाइजहरू टक्कसँगले। मैले फेरि खतरा पारामा पकाउँछु नि, तपाईँहरूलाई थाहै छैन होइन कस्तो पकाउँछु भनेर मैले। मिस्टर कुकर हो, मिस्टर कुकर चाहन्छु नि होइन, मिस्टर कुकरबाट गाइज। मिस्टर कुकरले जे पकाउँछ कडकनाथ पकाउँछ होइन, के कसो हो त्यो। अब यसलाई चाहिँ यसो गर्नुपर्ने हुन्छ गाइज। अब यो सिकुटी एकछिन पाक्छ होइन, एकछिन कति भनौँ न 2-3 मिनट यसलाई खर्याउने, अनि यसलाई खर्याएपछि आलु हाल्ने होइन, अनि आलुलाई पनि त्यही भुट्ने त्यहीसँगै होइन, त्यो सँगसँगै। त्यसपछि आलु भुटेपछि अनि फेरि एकछिनबाट यो लौका हाल्ने, लौका हालिसकेपछि अलिक अलिक पक्न दिने, पाकेपछि यता मसलाहरू यताउति हाल्ने गाइज। अनि लास्टमा खाएर खाएर भने तपाईँहरूलाई पनि यो हुन्छ होला, थुकै गरेर थुक निस्किन्छ होला तपाईँसँग गाइजहरू होइन। ओ गाइजहरू लास्ट अल्छी लाग्यो, बत्ती पनि गयो। अब भन्नु त अलिक 8 बजीतिर जान्छ भन्थ्यो होइन, अलिक ढिलो गयो, 9:30 बजीतिर गयो गाइजहरू। अब खै कति बजी आउँछ थाहा छैन, सकेसम्म चाँडै आओस् भन्ने आशा राखेको छु होइन। 12 बजीसम्म भनेको छ त्यसमा चाहिँ नेपालको टाइम 12 बजे भनेको 2-3 बजे, 3-4 बजे होला होइन। फेरि पनि कति बजे आउँछ गाइस, अल्छी लागेर मर्न आँटेँ म चाहिँ, नेट चलाउन पाइनँ नि त म। अहिले कति बज्यो? 9:46 भयो गाइस। अब हेरौँ के के हुन्छ होइन, कस्तो कस्तो हुन्छ, म देखाउँदै जान्छु नि तपाईँहरूलाई। ओहो, थोरै चलाउनु पऱ्यो। बयस लाग्यो के हो सोल्टी पारा देखेर। गाइस, अब यो खरिने बेलामा गाइस म अब आलु हाल्नु पर्यो यार। आलु हाल्ने, अब यसलाई एकछिन भुटिदिउँ होइन त गाइस, टक्कसँग चलाइदिउँ। अहिले बेसार हालेको छुइनँ गाइस म, बेसार चाहिँ हल्का लास्टतिर हाल्नु पऱ्यो है। पहिला पहिला चाहिँ म सुरुमै बेसारहरू पनि हाल्थेँ, तर हल्का लास्टमा हाल्दा पनि मिठो हुन्छ गाइस होइन त। यसरी तपाईँहरूलाई मिठो लागिछ होला। यो आलु टाँसेको थिएन गाइस, त्यही भएर यसरी यतै धोएर यतै गरेको है। सधैँ हुन्छ नि, अब दामी होला नि गाइस होइन। तपाईँलाई खाइहाल्नु पऱ्यो भने यत्तिकै गाइस भुटिन्छ होइन यो, यसलाई तेलसँग यत्तिकै हुन्छ। भुटिसकेपछि तपाईँसँगले हल्का पाक्ने, यो आलु पनि भुटिन्छ नि मजाले। अनि त्यसपछि यो के अरे यहाँ छ लौका, यो हाल्नुपर्ने होइन। तपाईँसँग यति आएपछि गाइस त्यो टक्क मिठो भइहाल्छ नि। कसो गाइसहरू, मिस्टर कुकरले खाना बनाउँदैन, बनाएपछि सकिन्छ गाइसहरू। टक्कसँग अब लौका पनि हाल्यो, अब यसलाई पनि एकछिन चलाइदिउँ गाइसहरू होइन। अब यसरी चलाइदिने गाइसहरू। अब दामी खाइ खरिएन गाइस, यति खरिएपछि सकिँदैन होइन गाइसहरू। यसलाई थोरै झोल पनि हालिदिन्छु गाइस, अहिले म झन् झोल हाल्यो भने झन् दामी हुन्छ गाइस होइन। एकछिन यसलाई पनि भुटौँ, यो लौकालाई पनि मजाले मिसाएर। यतिको भएपछि गाइसहरू तपाईँको मुखमा त नि पसिना निस्क्यो होला है, पानी पानी नै पानी निस्क्यो होला है। के गर्नु गाइसहरू, टाढा हुन्छ नत्र दिन चाहिँ आउनु मेरो घरमा, तपाईँहरूलाई दिइहाल्छु होइन। आहा गाइसहरू, आहा, यसलाई एकछिन हुने ल। अब आजको त गाइसहरू के अरे रेसिपी लिएर आएको गाइसहरू, खाना पकाउने रेसिपी भने यता खाना पकाउने सिटी नि लागेन हौ, सिटी बिग्रेको छ जस्तो लाग्यो, अस्ति पनि लागेको थिएन यो। अनि सिटी नै लाग्दैन यत्रो बेर भइसक्यो। ए, डढेको जस्तो बास्ना आएको छैन, डढ्यो कि। यसलाई चाहिँ बन्द गर्ने भयो, सिटी नि लाग्दैन यसरी अनि होइन। ल है त गाइस, ल सब्जी चाहिँ पाक्यो टक्कसँगले। अब एकछिन यसलाई ग्यास के अरे बन्द गरिदिउँ। अब यसलाई ग्यास बन्द गरिदिउँ गाइसहरू, यहाँ छोडिदिउँ ग्यास, यहाँ बन्द भयो।
यसलाई गाइज चाहिँ के अरे, अब एकछिन बस्नुपर्ने हुन्छ। अब एकछिन बसेर गाइज चाहिँ आधा घन्टा पछितिर खाना खानुपर्ने हुन्छ गाइज। म अब तल यो चाबी लगाउँछु यहाँ कोठामा, तल लान्छु, एकछिन मोबाइल सोबाइल हेर्छु गाइजहरू, फेरि आउँछु, खाना खान्छु। किन गाइज, मैले अलिकति छिटो खाना खाने बानी छैन है। अगाडि चाहिँ हिजो 10:30, 11 बजे, 11:30 बजीतिर खान्छु खाना। त्यति छिटो खानु भने गाइजहरू म यो चित्तै बुझ्दैन गाइजहरू, होइन। त्यही अहिले पछि खानुपर्ने हुन्छ। अब यो के भन्नु छैन अरू, के हो, यस्तै हो गाइज चाहिँ, के भन्नु भन्नु।
मर्न हुन्छ भने
सो गाइजहरू, टकसमा अब चाहिँ खाना खानु पऱ्यो, टकसमा भोक लाग्यो कति भयो भने 11 बज्न आँटेको छ गाइज चाहिँ। टकसमा भनौँ न यहाँ खाना हालेँ, सब्जी यहाँ छ, टकसमा यहाँ मही छ गाइज चाहिँ, हिजो मही चाहिँ तोडेँ। टकसमा गाइज खाना खानुपर्ने हुन्छ। म चाहिँ अब त्यो अब गाइज भिडियो बनाएर खाना खानुपर्ने हुन्छ, होइन।
कुनै पनि हालतमा
अब यो खाना खानुभन्दा अगाडि तपाईँहरूलाई के अरे, thanks for watching भनेर आजको भिडियो यहीँ एन्ड गर्नु पऱ्यो। तपाईँहरूलाई आजको भिडियो मन पऱ्यो भने don't forget to do like, share and subscribe गाइजहरू। See you in tomorrow vlog भन्दै बिदा लिन चाहन्छु। गाइज, जाने बेला एउटा मिठो कमेन्ट छोडेर जानु होला। नयाँ हुन्छ सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्नु होला। Okay guys, see you in next vlog, bye.